कालो मेकअपवाला भिडियो भाइरल भइरहेको थियो नि, त्यही भिडियोमा हो। त्यो बिगड्या भन्दा नि बिगड्या कहीँका काम लाग्दैन नि, त्यो तेरो जुडी फुल्ली होइछ।
स्पोर्ट चाहिँ के मनपर्छ?
भलिबल
कसैसँग माया पिरतीमा हुनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ।
Best friend.
Best फ्रेन्डहरू हुनुहुन्छ। ओके, बेस्ट फ्रेन्डसँग
मलाई थाहा छ होइन, स्कुल लेभलमा पढ्दाखेरि अलिअलि खेल्थेँ नि त, अनि चाहिँ भइहाल्यो दाइ। किन लिएको नाम भनिदियो भने भोलि मलाई आउट गरिदियो भने फेरि होइन कि दाइ, होइन केही पनि होइन, त्यहाँसम्म छँदै छैन दाइ।
के होइन क्या, मलाई थाहा छ।
मलाई थाहा छ कि हजुर के भन्दै खोज्नु, के भन्न खोज्नु।
होइन के पारिश्रमिक चाहिँ 30,000 भनेर चाहिँ खासमा त्यसमा लेखेको थियो
मैले चाहिँ भने होइन, अब त्यो न्युजले भने हो, मैले त्यस्तो भनेको छैन।
न्युजले भन्यो।
मैले अब तपाईँले पनि सुन्नु होला, मैले त्यस्तो केही भनेको छैन। त्यो चाहिँ आफ्नो काम अनुसार लिने हो नि त, अब यति उति भन्ने चाहिँ छैन।
रियालिटी नेपालसँगै विभिन्न मिडियाहरू हेर्दै हुनुहुन्छ। मेरो नाम सागर र आज मसँग कुराकानी गर्नुको लागि मिस पबी अर्थात् पबी साकी हुनुहुन्छ। विशेष त उहाँ पछिल्लो समयमा उहाँले खेलेका भिडियोहरू आइरहेका छन् र हिजो मात्रै एउटा गीत रिलिज भएको छ, सँगसँगै जुनी काटौँला। यो गीतमा उहाँ र सँगसँगै अभिनेत्री सञ्चिता लुइटेल, एलपी शर्मा, भद्रजङ कुँवर चाहिँ फिचर्ड हुनुहुन्थ्यो र खास गरी यही गीतको प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ र अरू कुरा त हुने नै छ। स्वागत छ।
अरू कुरा पनि हो दाइ।
अरू कुरा पनि गरौँ।
नमस्ते ढोकिदिए।
के छ, आरामै पबी?
एकदम ठिक छ दाइ, हजुरको के छ?
ठिक छ मेरो पनि। कसरी बित्दैछन् दिनहरू आजभोलि?
ठिकै छन्, यत्तिकै जस्तो पहिला थियो त्यस्तै छ, दिन पनि बितिरहेछन्, रात पनि कटिरहेछन्।
भनेपछि सुटिङ निकै सुटिङमा व्यस्त होइन?
त्यस्तो खासै व्यस्त छैन, अलि अलि अलि
अलिअलि अलिअलि। हिजो मात्रै गीत रिलिज भएको छ होइन?
एकदमै सँगसँगै।
खासमा त्यो सुटिङको दौरानमा मैले नै इन्टरभ्यू गरेको थिएँ र त्यो इन्टरभ्यूबाट पबीलाई चाहिँ होइन, मिस पबी पुरै काली होइन, त्यो सबै फिल्टरको कमाल रहेछ भन्ने कुराहरू गरेका थिए र त्यसपछि पनि हामीले इन्टरभ्यू गऱ्यौँ र त्यसपछि पनि त्योमा पनि देखाएको थिएँ र खासमा त्यो गीतकै सुटिङको दौरानमा त्यो हामीले इन्टरभ्यू गरेका थिएँ होइन।
हजुर
अनि कस्तो लागिरहेछ होइन अहिले त अब गोरे नै हेर्दै हुनुहुन्छ होला दर्शकहरूले पनि होइन। सो त्यसको बारेमा अलिकति कुरा गरौँ न।
जुन ओके म त्यो सङको बारेमा अलिकति कुरा गर्न चाहेँ। त्यो चाहिँ एक दिन के अरे समथिङ कति हप्ता, एक महिना अगाडि हो, एक महिना अगाडि चाहिँ त्यो कालो मेकअप लगाएर जुन सुट गरेको थिएँ, जुन म्युजिक भिडियो थियो, त्यो फाइनली आइसकेको छ होइन युट्युबमा, त्यो हेरिदिनु होला।
ओहो, अरू
त्यो चाहिँ एउटा म्युजिक भिडियोमा थियो। अरू चाहिँ अहिले चाहिँ अस्ति नै दाइले काली निकाल्नु भएको थियो, आज अलिअलि गोरी निकालिदिनु भनेको थिएँ, खै के गर्ने हो थाहा छैन। ठिक छ।
खासमा त्यो मेकअप थियो र मेकअपको दौरानमा होइन हामीले पनि अब त्यो मेकअपकै मा हामीले इन्टरभ्यू पनि गरेका थिएँ।
हजुर
खासमा अब यो एउटा भनौँ न सम्पत्ति नभए पनि एउटा सुखी हुनको लागि माया प्रेममा चाहिँ कसरी सुखी हुन सकिन्छ, खुसी हुन सकिन्छ भन्ने कुराहरू यो भिडियोमा प्रस्तुत गरिएको पनि छ।
लिएर हजुर हेर्नुभयो हजुरले, कस्तो लाग्यो त?
के भन्नुहुन्छ? अलिक मैले हेरेँ, एकदमै राम्रो लाग्यो, उत्कृष्ट लाग्यो र सबैजना हेर्नुको लागि पनि।
अनि सबै जनतालाई पनि भन्न चाहन्छु, हाम्रो नयाँ नयाँ म्युजिक भिडियो आएको छ, मैले अभिनय गरेको, त्यसमा हामी थुप्रै कलाकारहरू छौँ।
खास के छ अलिकति यो भिडियोको बारेमा कुरा गरौँ न।
खासमा चाहिँ यस्तो छ कि मतलब जति धनी भए पनि जति गरिब भए पनि खुसी हुनलाई धेरै सानो कुरा चाहिन्छ, ठुलो कुरामा खुसी भइँदैन, सानो सानो कुराबाट नै खुसी पाइन्छ भन्ने छ त्यसमा चाहिँ। प्लिज हेरिदिनु होला त्यो भिडियो चाहिँ, युट्युब च्यानलमा आइसकेको छ, सँगसँगै जुनी काटौँला। अरू
ल, सुखी र खुसीका कुराकानीहरू आए होइन। अस्ति पनि मैले यही प्रश्न राखेको थिएँ, आजभोलि के कुरामा खुसी मिलिरहेछ पबीलाई?
आफ्नै कामलाई लिएर खुसी मिलिरहेछ दाइ, अरू त के मिल्ने हो।
भनेपछि कामले चाहिँ खुसी मिल्दो रहेछ, त्यसको अलावा जो कहिलेकाहीँ
एकदम आफ्नो आफ्नो काम, सबैको आफ्नो आफ्नो लाइफमा हुन्छ नि, त्यो अलग्गै टाइपको खुसीहरू हुन्छ। कसैलाई कसैसँग भेटेर, फ्यामिलीसँग भेटेर, कसैलाई साथीभाइसँग, कसैलाई काम गरेर, मतलब त्यस्तो त्यस्तो टाइपको खुसीहरू पाइरहेको हुन्छु म त।
त्यो भिडियो संयोग हो कि अथवा पबीको जीवनमा पनि त्यो भिडियोले कतै न कतै मेल खाएको छ पर्सनल जीवनमा?
पर्सनल जीवनमा चाहिँ केही छैन, तर त्यो चाहिँ भिडियोमा मात्रै हो जे देखिरहेछ। पर्सनल जीवनमा चाहिँ अरू नै मतलब त्यो कामलाई लिएर चाहिँ म खुसी छु पर्सनल जीवनमा।
बजारमा यति बेला पबीको होइन माया प्रेमको पनि चर्चा मैले सुनिरहेको थिएँ, खास के हो कुरा आज बताइदिनु पर्यो।
कस्तो माया प्रेम दाइ?
कसैसँग माया पिरतीमा हुनुहुन्छ रे भन्ने मैले सुनेको थिएँ, के हो यो, साँचो हो कि होइन?
नै
आज चाहिँ क्लियर गरिदिनु पर्यो होला, के हो खास कुरा?
कसले भन्यो? म त हजुरकै मुखबाट सुनेँ, मैले त हजुरकै मुखबाट सुनेँ, अरू त सुनेको थिएन अहिलेसम्म त, कहीँबाट पनि आएकै थिएन मलाई।
भनेपछि अहिलेसम्म पबी सिङ्गल, कोही पनि छैनन् अहिलेसम्म?
सिङ्गल? अँ, एक्लै छु दाइ, एक्लै बसेको छु, देख्नुहुन्न, तर हजुर बस्नु भएको छ छेउमा।
त्यो भिडियोमा गरे जस्तो केयर, माया, प्रेम गर्ने, तपाईँलाई खुसी दिने कोही हुनुहुन्न अहिलेसम्म? तपाईँ जीवनमा कोही पनि आउनु भएको छैन?
मेरो फ्यामिली बाहेक मेरो साथीहरू छन् भइहाल्यो, बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्डहरू हुनुहुन्छ। ओके, बेस्ट फ्रेन्डसँगको समय पेतामा रमाउँदा अथवा भनौँ उनीहरूसँग सँगै भइरहँदाखेरि कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई थाहा छ दाइ।
के कुरा खास लाग्छ, विशेष लाग्छ?
बेस्ट फ्रेन्डसँग चाहिँ यस्तो हुन्छ, सबै कुराहरू सेयर गर्न पाइन्छ, कुनै कुनै कुराहरू आफ्नो फ्यामिलीलाई भन्न सकिन्न नि त, त्यो कुराहरू आफ्नो बेस्ट फ्रेन्ड आफ्नो साथीलाई भन्न सकिन्छ। त्यहाँदेखि त्यो कुराहरू रमाइलो लाग्छ, भन्न नि सजिलो लाग्छ। मलाई केही प्रब्लम छ भन्न पनि फ्यामिलीलाई भन्न चाहिँ कुनै कुराहरू अलि अप्ठ्यारो लाग्छ, तर बेस्ट फ्रेन्डलाई भन्न एकदम सजिलो लाग्छ। त्यही हो।
हामी पनि थाहा पाउँ त प्रिय व्यक्ति बेस्ट फ्रेन्ड को रहेछन् पबीको आजको दिनमा?
मेरो कति धेरै छन् बेस्ट फ्रेन्डहरू,
त्यही पनि विशेष ख्याल गर्ने, एकदमै माया प्रेम गर्ने, एकदम हुन्छ नि त्यो स्नेह प्रेमपूर्वक भनौँ न, प्रेम गर्ने साथीहरू भनौँ न।
नाम चाहिँ नलिउँ, तर मेरो साथीहरू धेरै छन् त्यस्तो।
धेरैजना हुनुहुन्छ, धेरैजनामा विशेष हुनुहुन्छ कि हुनुहुन्न?
अब धेरै हुनुहुन्छ, विशेष त कोही पनि छैनन्, तर सबै राम्रै छन्। हाम्रो लगभग 7-8 जनाको ग्रुप छ, एउटा साथी सर्कल, फ्रेन्ड सर्कल होइन, अनि जे होस् रमाइलो छ, चलिरहेको हुन्छ, त्यस्तै हो।
रमाइलो छ है।
त्यस्तो अब नाम सबैको नाम के लिनु होइन, कसैलाई किन लिएको नाम भनिदियो भने भोलि मलाई आउट गरिदियो भने फेरि।
अलिकति अस्तिको कुराकानी इन्टरभ्यूमा होइन तपाईँसँग सागर ढकाल पनि हुनुहुन्थ्यो र सागर ढकालको पनि नामहरू जोडिन्थ्यो होइन, त्यो प्रसङ्ग पनि खासमा अब त्यो प्रोग्राममा मात्रै भेट भयो भन्ने कुरा तपाईँले गर्नुभएको थियो।
एकदम हजुर।
खासमा चाहिँ भनौँ न त्यो के हो खासमा, अब सागर ढकालसँग त्यसपछि भेटघाट भएको छ कि छैन, खास के छ आज पछिल्लो समय?
त्यसपछि भेटघाट भएको छैन।
छैन।
त्यही बेला चाहिँ प्रोग्राममा उहाँ आउनु भएको थियो, हामीले इन्भाइट गरेको थियो। सुनिल दाइले भन्नुभएको थियो कि अब उतैतिर सुट भएको म्युजिक भिडियो हो, तर उहाँलाई बोलाउँदा राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। मैले हुन्छ, मसँग साथी हुनुहुन्छ, म बोलाउँछु भनेको थिएँ। अनि बोलाइसकेपछि त्यसपछि चाहिँ हाम्रो कुरा पनि भएको छैन नै।
कुरा भएको छैन। त्यो फ्रेममा तपाईँ सँगै देखिसकेपछि धेरैजना दर्शकहरूले चाहिँ होइन कमेन्टमा चाहिँ भाउजू र होइन दाइलाई सँगै हेर्न पाइयो भन्ने जस्ता कुरा पनि गरिरहेका थिए होइन, सँगै देख्न पनि चाहन्छन् होइन फ्रेममा होइन।
हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा तपाईँलाई हुन्छ नि अब फेरि भेट्ने कि योजनाहरू छ कि छैन पछिल्लो समयमा? अब
त्यस्तो भेट्ने भन्ने चाहिँ केही छैन, तर के अरे अब केही हुँदाखेरि अब केही प्रोग्रामहरू केही कामहरू त्यस्तो सपोर्टको लागि मैले गर्न सक्ने उहाँले गर्न सक्ने त्यस्तोमा चाहिँ भेट भइहाल्छ नि। अभियसली एउटै ठाउँमा बस्छौँ, एउटै नेपालमै बस्छौँ, भेट नहुने त कुरै भएन नि।
त्यो भइ नै ओके, अस्ति हामीले ऋषि धमलासँग तपाईँको इन्टरभ्यू हेऱ्यौँ र इन्टरभ्यूमा तपाईँ ह्यान्सीसँग चाहिँ तपाईँले इन्टरभ्यू, हाम्रो ह्यान्सी ब्रो जो टिकटकमा चाहिँ जो टिकटकर हुनुहुन्छ भनौँ न, उहाँलाई देखेका थियौँ र उहाँको कुराकानीमा सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै उहाँ चाहिँ मन पराउँछु भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर हजुर हजुर।
तपाईँलाई पर्सनली उहाँसँग भेट अनि अथवा साथी त्यहाँ मात्रै भेट भयो कि अथवा पहिलेदेखि कनेक्सन हो कि के हो खासमा?
ए उहाँसँग चाहिँ मेरो केही त्यस्तो केही छैन होइन। त्यति बेला नै भेट भएको थियो मेरो, त्यही ऋषि धमलाको हमला भन्ने सोमा चाहिँ भेट भएको थियो उहाँसँग मेरो। अब त्यस्तो केही थिएन। अब उहाँले त्यति बेला कुरा गर्नुभएको थियो, म खासै पर्सनली म चिन्दैन उहाँलाई, त्यही हो।
चिन्नुहुन्न। ओके, सो अब भविष्यका योजना के छन् पबी? पछिल्लो समयमा अब आजभोलि व्यस्तता होइन, अलिकति सुटिङमा पनि तपाईँ भेटिनुहुन्छ धेरै जसो होइन, के कस्ता कामहरू भइरहेछन्, के के हुँदैछन् अलिकति त्यो पनि सुनौँ न।
हजुर। अब आउन पेन्डिङमा दुईवटा म्युजिक भिडियोहरू छ, हामीले अस्ति भर्खरै गरेको होइन। त्यसपछि एउटा म्युजिक भिडियो चाहिँ हिजो रिलिज भइसक्यो। अरू चाहिँ अब आउन बाँकी चाहिँ गरेको चाहिँ दुईवटा म्युजिक भिडियो नै तिनवटा म्युजिक भिडियो छ गरेको, अब आउन बाँकी, तर कहिले आउँछन् त्यो चाहिँ फिक्स भएको छैन। अब यो डेटमा रिलिज हुन्छ भन्ने चाहिँ फिक्स भएको छैन। त्यही हो, अहिले त्यही छ। अब एउटा दुईवटा सुटिङहरू छ, त्यसपछि डडेलधुरा जान्छु होला, घरै याद आउन आएको बहुत।
के कुरा विशेष घरको याद आइरहेछ? अब माघे सङ्क्रान्ति पनि थियो हिजो अस्ति, के कुरा मिस गर्नुभयो तपाईँले?
खाना माघे सङ्क्रान्तिले थियो, घरको खाना दाइ एकदम
घरको खाना, मम्मीले बनाएको खाना।
मम्मीले बनायो।
के खास खानामा के खास मनपर्छ?
सिम्पल खाना भए पनि मम्मीले हातले पकाएको जे भए पनि होइन, तर मम्मीको हातको एकदमै मिस भइरहेछ।
घरकै खाना मनपर्छ, अर्ग्यानिक खाना।
घर अर्ग्यानिक।
ओके, तपाईँको जुम्ला गीत आइसकेपछि होइन धेरैजनाले एउटा राम्रो कमेन्ट गर्नुभएको छ र एउटा भनौँ न पोजिटिभ रेस्पोन्स पनि पाउनु भएको छ।
हजुर।
त्यो म्युजिक भिडियो गरिसके पश्चात तपाईँलाई चाहिँ कतिको म्युजिक भिडियोहरूमा अरू भनौँ न प्रड्युसरहरू अथवा भनौँ गायकहरू अरू कसैले प्रस्तावहरू राख्नु भएको छैन अहिले अरू प्रोजेक्टहरूको लागि?
मेरो चाहिँ यस्तो छ, मलाई चाहिँ खासै डान्स गर्न आउँदैन, मैले डान्स सिकेकै छैन होइन, डान्स गर्न आउँदैन। अनि त्यस्तो सङहरू त आएको थिएँ होइन, तर मैले डान्स सङ चाहिँ गर्न सक्दैन भनेर नगरेको अहिलेसम्म। अनि अरू चाहिँ अब जुन जुन चाहिँ अब मलाई सुहाउने खालको अनि जो क्या मलाई जुन मेरो लागि मैले गर्न सक्छु टाइपको त्यस्तो चाहिँ गरिरहेको छु। आएको त थुप्रै थिए, तर त्यसमा पनि जुन मैले गर्न सक्छु त्यो टाइपको मात्रै गरिरहेको छु मैले। अब जुन म सक्दै सक्दैन बेकारमा किन उनीहरूको लगानी पनि डुबाउनु होइन, अब म आफै सक्दैन भनेपछि उनीहरूलाई पनि खतरामा नपार्नु पर्यो भनेर चाहिँ त्यो त्यस्तो सङहरू तिनीहरू सङहरू चाहिँ गरेको छैन। अरू चाहिँ आफूलाई अलि सजिलो लाग्ने चाहिँ गरिरहेको छु।
यो काम गर्ने सिलसिलामा दौरानमा होइन कहिलेकाहीँ केही कुराले चाहिँ एकदमै खुसीको अनुभूति दिलाउँछ क्या?
हजुर, दिलाउँछ।
कुनै त्यस्तो पल छ एकदमै हुन्छ नि तपाईँलाई केही कुराले एकदमै खुसी बनाएको त्यो क्षण पलहरू कुनै सम्झिनुहुन्छ?
त्यो काम गर्दाखेरि चाहिँ एकदम म काममै फोकस हुन्छ, त्यस्तो आउट अफ
नै केही त्यस्तो केही कुराले टच भएको र केही मोमेन्टहरूले एकदम त्यो कुराले चाहिँ तपाईँलाई खुसी लागेको त्यस्तो क्षण,
म हरेक कुरामा खुसी हुन्छु दाइ, त्यस्तो केही छैन, मतलब कुनै एउटा कुरा भन्ने हुँदैन। सबै कुराहरू अब टिममा हुँदाखेरि सबैसँग मिलेर उ गरेर काम गर्दाखेरि खुसी नै भइन्छ। त्यस्तो मतलब सबै मोमेन्टहरू राम्रै लाग्छ मलाई चाहिँ, त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म नि भएको छैन सुटमा चाहिँ। मलाई त्यस्तो हुन्छ नि त्यो झगडा हुने त्यस्तो हुने खालको त्यस्तो चाहिँ केही छैन, एकदमै सिम्पली काम हुन्छ, गयो सुटिङमा आयो सक्यो,
त्यस्तो दुखी भएको अथवा चाहिँ हर्ट भएको एकदमै त्यस्तो कुनै छ कामको सिलसिलामा?
त्यस्तो छैन। नै
कसैसँग हर्ट हुनु परेको छैन अहिलेसम्म?
परेको छैन
आहा
त्यस्तो कोही म त भएको छैन, तर उनीहरू हुनुभएको कि थाहा छैन त्यो त। म त केही होइन, काम आफूले सके जति गरिरहेको छु, आउँदैन भनेपछि मलाई आउँदैन दाइ अलि सजिलो दिनु न भनेर हुन्छु म।
आहा आहा। त्यो तपाईँको स्ट्रेन्थ हुन्छ नि पोजिटिभ एउटा भनौँ न, के कुरा आफूसँग बलियो छ जस्तो लाग्छ, स्ट्रेन्थ हुन्छ नि एउटा।
कसैले रिसाएर बोलेर पनि, कसैले रिसाएर बोले पनि म हाँसेरै जवाफ दिन्छु नि त, त्यही भएर I think रिसाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यो हँसिलो अनुहारले
अनि फेरि अनि यस्तो के कति कति मान्छे त बुझ्दैनन् नि त, हाम्रो ल्याङ्ग्वेज बुझ्दैनन्, अनि आफ्नै भाषामा गाली गरे पनि उनीहरू केही बुझ्दैनन्, हाँसिदिन्छन्, सक्यो।
अलिकति हुन्छ नि त्यो आफ्नो भाषामा होइन, अलिकति कतिले चाहिँ हुन्छ नि अलिकति थोरै छाडा टाइपको अथवा भनौँ गाली टाइपको हुन्छ नि, त्यस्तो गरेर पनि होइन हुन्छ।
हजुर।
त्यस्तो कहिले त्यस्तो भएको छ साथीहरूसँग तपाईँले चाहिँ आफ्नो भाषामै गाली गरेको त्यो पलहरू छ त्यस्तो?
हिजो अस्ति सुटिङमा थिएँ, त्यहाँ माथितिर के झारसिङ पौवा भन्ने के भन्ने ठाउँ, झारसिङ पौवा, त्यहाँ त्यो सुटिङमा गएको थिएँ।
जर्सिङ बाबु
अब उनीहरू चाहिँ पूर्वको थिए होइन, एउटा मात्रै धनगढीको उताको हुनुहुन्थ्यो, अनि अरू चाहिँ पूर्वतिरकै थिए। अब नबुझ्ने रहेछन्, अनि म चाहिँ मलाई चाहिँ कुनै कुनै उसमा चाहिँ रिस उठ्ने भयो नि त, अनि म चाहिँ गाली गरेर हाँसेर हाँसेर गाली गर्ने भएँ, ए उनीहरू राम्रै भन्यो भनेर, ए के भनेको भने केही होइन, कति ह्यान्डसम देखेको भनेको सक्यो।
के भन्नुभएको थियो खासमा सुनाउन आएको?
नै भन्न नहुने हो त्यो चाहिँ, अलि त्यस्तै गाली थियो।
अलिकति तपाईँको भाषामा थोरै गाली टाइपको हुन्छ नि, अलिकति भनौँ न कसैलाई रिस उठ्दाखेरि भन्ने कुनै शब्दहरू यसो सुनाउन न।
त्यो बिगड्या भन्दा नि बिगड्या कहीँका काम लाग्दैन नि त्यो तेरो जुडी पोलियो होइछ।
अझ फेरि सुनाउन के अरे के अरे?
त्यो बिगड्या मलाई तेरो जुडी पोलियो होइजाऊ है, त्यो काम काजो छैन भनेर बढाएको थिएँ क्या मैले।
ओके, भनेपछि यो चाहिँ नेपालीमा I think तिम्रो काम छैन होइन, तिमी बिग्रेको मान्छे हो भन्नु खोज्या हो। यो चाहिँ उहाँको लवजमा निकै मिठो सुन्ने हो पनि होइन। ओके, यो त कुराहरू छँदैछ। मैले अलिकति अगाडि केही समय अगाडि होइन तपाईँले म्युजिक भिडियो गरिसके पश्चात तपाईँ एउटा मैले न्युज हेरेको थिएँ तपाईँसँग, सायद त्यो कुराकानी भएर नै लेख्या होला।
हजुर।
तपाईँको आजभोलि पारिश्रमिक के अरे पारिश्रमिक चाहिँ 30,000 भनेर चाहिँ खासमा त्यसमा लेखेको थियो।
हजुर।
अब कसैले अफर गर्नुभयो अथवा चाहिँ भनौँ तपाईँलाई कसैले खोजिरहेछ भने तपाईँको के हो खासमा अलिकति यो पनि हामी सुनौँ न।
खै हजुर। त्यस्तो त केही पनि होइन, त्यस्तो मैले चाहिँ भने होइन, अब त्यो न्युजले भने हो, मैले त्यस्तो भनेको छैन।
न्युजले भन्यो।
मैले अब तपाईँले पनि सुन्नु होला, मैले त्यस्तो केही भनेको छैन। त्यो चाहिँ आफ्नो काम अनुसार लिने हो नि त, अब यति उति भन्ने चाहिँ छैन।
आफ्नो काम अनुसार हो, कस्तो काम हुन्छ।
कसैले कोहीले होइन अब म्युजिक भिडियोमा तपाईँलाई खेलाउन चाहन्छन्, राम्रो कुनै प्रोजेक्ट पाउनुभयो भने त्योमा हुन्छ नि
त्यही अनुसार हुन्छ, कति कस्तो सुट हुन्छ, कुन ठाउँमा हुन्छ, कुन लोकेसनमा हुन्छ, कति दिन लाग्छ, कसो त्यसको मेन मान्छेहरू को छन्, अनि त्यही हिसाबले काम हुन्छ। त्यस्तो अब यति म यति लिन्छु, यति लिएपछि यतिमा गर्ने, त्यसपछि गर्ने होइन भन्ने उनलाई पनि गाह्रो नहोस्, मलाई पनि गाह्रो नहोस्, हामी त्यही हिसाबले काम गरेका हुन्छौँ। त्यस्तो केही छैन, यति यति लिन्छु उति लिन्छु भन्ने चाहिँ छैन।
यस्तो छ भने तपाईँ फ्लेक्सिबल नै हुनुहुन्छ यो कुरामा।
त्यस्तै छ।
कहिलेकाहीँ
त्यो चाहिँ न्युजमा भने है, मैले भने होइन।
यो प्रमोसनको सिलसिलामा अब जस्तो टिकटकमा धेरै फलोवर भएको व्यक्तिहरूलाई चाहिँ कतिजना प्रमोसन गर्ने मान्छेहरूले पनि खोजिरहेको हुन्छ होइन, अथवा तिमीलाई पे गर्छु मेरो यो बनाइदिए अथवा होइन भिडियोहरू बनाइदियो भन्ने पनि हुन्छ।
हजुर।
त्यस्तो तपाईँलाई कतिको आउँछन् अथवा चाहिँ हुन्छ नि के हुन्छ त्योमा अलिकति
त्यसमा चाहिँ आइरहेको हुन्छन् होइन, कसैमा चाहिँ यस्तो हुन्छ भने अब कसैको प्रमोसन गर्नु छ भनेपछि के अरे हाम्रो प्रमोसन गरिदिनु, यस्तो एउटा दुइटा टिकटक बनाइदिनु, यस्तो यस्तो भन्ने कुरा गरिरहेको हुन्छन् होइन। तर यस्तो हुन्छ नि त, फ्रीमा त कसैको काम गरिँदैन नि त, हो कि होइन? त्यो पनि कसैले पनि, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा कसैले कसैको काम गरिरहेको हुँदैन। अनि पछि त्यस्तो कति बेला चाहिँ मैले त्यति खासै त गरेको छैन, एउटा दुइटाको गरेको थिएँ, त्यही पनि म्युजिक भिडियोको भिडियो बनाइदिनु, यस्तो गरिदिनु उस्तो गरिदिनु, त्यस्तो खासै चाहिँ गरेको छैन। तर आइरहेको हुन्छ अलिअलि, कहिलेकाहीँ आउँछ, तर कुरा मिल्दैन, फेरि म नाइ भनिदिन्छु फेरि।
कहिलेकाहीँ प्रस्तावहरू आउँछ?
अब कुरा मिलेन भने किन अगाडि बढ्नु त्यसमा होइन, त्यही भएर बरु काम गरौँ आफ्नै हिसाबले।
ओके, जस्तो तपाईँले चाहिँ होइन म्युजिक भिडियोहरू गर्दाखेरि अब धेरैजना कलाकारहरूसँग गायकहरूसँग त काम गरि नै सक्नु भएको छ।
हजुर।
तपाईँलाई अब हुन्छ नि इच्छा होइन योसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो गायक हुनुहुन्छ जसको तपाईँ गीतमा अभिनय गर्न रुचाउनुहुन्छ?
मेरो त्यस्तो त केही छैन दाइ, त्यस्तो के भन्छ नि गर्ने यो गायकको गर्नुपर्छ भन्ने छैन। जुन गीत के अरे जुन राम्रो हुन्छ, मैले अघि नै भनिसकेँ, जुन मलाई सुइटेबल हुन्छ, जुन मलाई अलि मलाई सुहाउने खालको हुन्छ, म त्यस्तै टाइपको गर्ने हो। अब एकदमै यो गायकको गर्ने, यो गायकको नगर्ने भन्ने चाहिँ छैन, त्यो पनि छैन।
ओके, सो पबीलाई कस्तो प्रकारको मुभी मनपर्छ?
स्टोरी कुनै हुन्छ नि, एक्सन लभ पनि होइन, जस्तो फ्यामिली अनि सबै के अरे फ्यामिली टाइपको, अनि त्यहाँदेखि कस्तो भनौँ कमेडी सबभन्दा बढी चाहिँ म के अरे हिन्दी मुभीमा चाहिँ कमेडीमा चाहिँ आयुष्मान खुरानाको हेर्छु, मनपर्छ सबभन्दा बढी।
एक्सन अथवा चाहिँ लभ अथवा कमेडी जनराको मनपर्छ? ओके, मनपर्छ। देउडा गीत कतिको मनपर्छ? कुनै देउडा गीत आउँछ तपाईँले? अलिकति थोरै, हामी अलिकति के आउँछ थोरै भए पनि अलिकति थोरै सुन्नु न, तपाईँको आवाजमा कस्तो सुन्नुहुन्छ?
देउडा गीत त कति पो आउनन्, तर पुरानो दाइ गीत गाउनु त आउने नि, खालि इसारा असजी।
हुन्छ नै थोरै सुनौँ न, अलिकति थोरै टुक्का थोरै अलिकति अलिकति
अब के भनौँ लास्ट त मान्ने होइन, तर के गीत गाउनु भन्ने हो दाइ? गीत गाउनु चाहिँ आउने नि, तर देउडा गीत चाहिँ म धेरै सुन्नु।
थोरै थोरै कुनै यसो शब्दै भयो नि हुन्छ, थोरै गुनगुनाए जस्तो भयो भने भइहाल्यो।
के गीत गुनगुनाउँ अब अहिले दिमागमा केही आउन रहेन साँच्ची।
धेरै भिडियोहरू टिकटकमा होइन चर्चित भए होइन, थुप्रै तपाईँले भिडियोहरू बनाउनु भएको छ होइन आफ्नै भाषामा, अलिकति चर्चित भएका होइन अलिक भिडियोका केही
हजुर धेरै छन्, मतलब धेरैभन्दा नि सबभन्दा बढी भयो त त्यही हो, भाइलाई गाल दिया।
सुनौँ न अलिकति। त्यो त सबै ठाउँ भन्नुभयो होइन, अरू कुनै अलिकति जस्तो भने नि हुन्छ।
अरू चाहिँ के अरे सबै सिम्पली ऊ भइरहेको हुन्छ, राम्रै भ्युज गइरहेको हुन्छन्। हेलो गाइस नमस्ते, ढोकदिया केद्दा छौ, म निकी छु, तमलाई निकाइ होला होइन। आज म यहाँ आएको छु आफ्नो गीतको प्रमोसन अद्दैलाई, त्यही मेरो गीत हेरिदिया युट्युबमा आया छ होइन। यही भनौँ नि, नयाँ भनौँ नि, केही पुरानो भन्नु पर्यो होइन दाइ। त्यही पछि सबै के भन्दा नि युट्युबमा सँगसँगै भन्ने गीत आया छ, सबै हेरिदिया, चित्त बुझाइदिया, कसो लागन्छ कमेन्टहरू दिया होइन।
पक्कै पनि उहाँको यो गीत हेर्न चाहनुहुन्छ भने रिदम बिट बिट।
रिदम बी युट्युब च्यानलबाट आया छ होइन, सबै हेरिदिया, तमले हेरिदिएले बहुत निको हुनेछ। तैपछि कसो लागन्छ कमेन्टै गरिदिया। तैपछि तैमी कालो मेकअपवाला भिडियो भाइरल भइरहेको थियो नि, त्यही भिडियोमी हो, म्युजिक भिडियो चाहिँ त्यही हो।
ओके, हामीले यो मुभीको कुरा गऱ्यौँ, गीतको कुराकानी गऱ्यौँ होइन, तपाईँलाई मनपर्ने होइन, तपाईँलाई स्पोर्ट चाहिँ के मनपर्छ?
हजुर भलिबल।
भलिबलसँग तपाईँको होइन एकदम आत्मीय होइन एकदम उ छ। तपाईँ पहिलेदेखि सानैदेखि भलिबल हेर्न रुचाउनुहुन्थ्यो होइन स्कुल लेभलमा पनि?
होइन, म स्कुल लेभलमा होइन, स्कुल लेभलमा पढ्दाखेरि अलिअलि खेल्थेँ नि त, अनि चाहिँ भइहाल्यो दाइ,
जस भलिबल मनपर्छ तपाईँलाई?
मनपर्छ जियो।
मलाई थाहा छ हजुर के भन्दै गयो।
ओके,
होइन कि दाइ, होइन केही पनि होइन, त्यहाँसम्म छँदै छैन दाइ।
के होइन क्या, मलाई थाहा छ।
मलाई थाहा छ कि हजुर के भन्दै खोज्नु, के भन्न खोज्नु।
होइन के त्यो हुन्छ नि, त्यो के नै होइन कि त्यो। ओके, हामी अब अन्त्य अन्त्यमा पनि छौँ होइन, यो गीत आएको छ, यो गीतकै बारेमा आज कुराकानी पनि भइरहेको थियो। सो अन्त्यमा जाँदा जाँदै होइन केही छन् मैले सोध्न बिर्सेको अथवा भन्न मैले भन्छु अथवा यो कुरा गर्छु भन्ने त्यस्तो छ?
त्यस्तो केही छैन, त्यही हो। अहिले रिसेन्टली नयाँ म्युजिक भिडियो आएको छ होइन, नयाँ म्युजिक भिडियो हेरिदिनु होला। बाँकी चाहिँ केही छैन। उदाइको दिमागमा चाहिँ के के न चलिरहेको हुन्छ होइन, तर त्यस्तो चाहिँ केही पनि होइन। त्यो हाँस्दै गर्नु होला, रमाउँदै गर्नु होला, हामी जस्तै होइन, फ्रेन्डसिप बढाउँदै जानु होला, साथी बनाउनु होला, त्योभन्दा बढी किन नबनाउनु होला, त्यही हो।
हाँस्दै गर्नु होला, रमाउँदै गर्नु होला, हामी जस्तै। हुन्छ, तपाईँको अब अपकमिङ होइन प्रोजेक्टको लागि पनि हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना छ होइन।
हजुरलाई धेरै धेरै धन्यवाद
तपाईँको एकदमै राम्रो होस् है त, र घर जाने होइन, घर गएर आउने, फेरि हामी कुराकानी गर्छौँ।
एकदम। त्यसपछि अर्को म्युजिक भिडियो आएपछि कुराकानी गर्छौँ नि है।
Thank you so much. फेरि गर्छौँ हामी। Thank you so much, समय दिनुभयो होइन।
धन्यवाद दाइ।
हस्, बाई बाई।
बाई। भयो, सक्यो।